एकदम प्योरली अफिसियल कार्यक्रम हो र सोरेङ जिल्लामा जति पनि सरकारबाट निर्माणाधीन भइरहेको विभिन्न विभागका प्रोजेक्टहरू जो कोही सक्न लागेको छ, कोही धेरै समय लाग्नेछ, त्यही भएर हाम्रो टार्गेट छ कि जति पनि सोरेङ जिल्लाभित्र सुरु गरेको प्रोजेक्टहरू छ, जति पनि निर्माणाधीन कार्यक्रमहरू छ, त्यसलाई चाहिँ हामी चाँडो पूर्ण गरेर जनतालाई जिम्मा दिने हाम्रो कार्यक्रम हो। त्यसले गर्दाखेरि हुन त मुख्यमन्त्रीको भ्रमणपछि तपाईँहरूको आकाङ्क्षा हुन्छ, तपाईँहरूको इच्छा हुन्छ कि मुख्यमन्त्रीले भेट्ने भनेर, तर मैले आज कसैलाई पनि भेटेनौँ। भेट्यो भने त मेरो पुरा प्रोग्राम नै फेरि है तपाईँको धेरै है तपाईँको बिचमा के अरे अलिकति डिस्टर्ब हुन्छ। त्यसले गर्दा मैले बिहान थर्पुदेखि लिएर तपाईँको मङ्गजुङ प्रोजेक्ट, त्यसपछि जुम सालघारीको पिकअप प्रोजेक्ट भयो, त्यसपछि यो Centre of Excellence Netaji Subhash Chandra Bose Centre of Excellence, त्यसपछि आएर डाक बङ्गलाको जो निर्माण जो पिडब्ल्यूको बङ्गला छ त्यसपछि फेरि वृन्दावन प्रोजेक्ट, त्यसपछि आएर फेरि हामी झन्डी डाँडाको प्रोजेक्ट, त्यसपछि आएर फेरि रिन्चेबुङ निर्वाचन क्षेत्रको तपाईँको हाम्रो विशेष गरेर यो गुम्पाको प्रोजेक्टहरूको आज भ्रमण छ र विभागीय प्रमुखहरू पनि आउनुभएको छ, विभागीय माननीय मन्त्रीहरू पनि आउनुभएको छ। त्यसले गर्दा तपाईँ कसैले पनि मन नदुःख नगर्ने कि आज भेट्न पाएन भनेर, किनभने तपाईँलाई भेट्नका निम्ति माननीय विधायकहरू हुनुहुन्छ अनि माननीय मन्त्रीहरू पनि, अनि म पनि छु तपाईँहरूको लागि। तपाईँहरूको कुनै प्रकारको त्यस्तो आपद विपद कुनै पनि पर्यो भनेदेखि म जहिले पनि तपाईँहरूको साथमा छु। र विशेष गरेर हामीले 2021मा थालेको यो प्रोजेक्ट हो, Netaji Subhash Chandra Bose Centre of एक्सिलेन्सको विधिवत शिलान्यास कार्यक्रम 2021 जस्तो लाग्छ मलाई, किनभने एकदम कोभिडको समय थियो, सबैजना मास्क लगाएर आएको थियौँ। त्यति बेला तीन ताका माननीय मन्त्री श्री कुङ्गा निमा लेप्चाज्यू हुनुहुन्थ्यो, अनि त्यति बेला अतिरिक्त मुख्य सचिव श्री हाम्रो उपाध्यज्यू हुनुहुन्थ्यो र त्यति बेला हामीले सुरु गरेको। अनि चिफ इन्जिनियर साहब उहाँ नै हुनुहुन्थ्यो, तपाईँ नै हुनुहुन्थ्यो। पछि बादमा फेरि हाम्रो चिफ इन्जिनियर साहब हाम्रो एबी सुब्बा साहब पनि आउनुभयो, पछि सचिव भएर पनि काम गर्नुभयो र अहिले हाम्रो उहाँ हुनुहुन्छ र अहिले नयाँ सचिव आउनुभएको छ। र अब 21देखि सुरु गरेको 21, 22, 23, 24, 25 भनेपछि 4 वर्ष भयो। र जति सक्दो हामीले सुरु गरेको, सरकारले सुरु गरेको प्रोजेक्ट जति सक्दो छिटो सकेर जिम्मा हामी लिन्छौँ, सरकार लिन्छ, त्यति नै जनतालाई फाइदा छ। यो खालि सरकारको निम्ति बनेको होइन। यति राम्रो विशाल बिल्डिङ, यति ठुलो है कन्स्ट्रक्सन, यति राम्रो। अब हाम्रो सोचाइमा के छ भने कलेज भन्नाले सिम्पल एउटा कलेज क्लासरुम भएको अनि है त्यस्तो सम्झिन्छ, तर जुन यो कन्स्ट्रक्सन भइरहेको छ, जुन खालको निर्माण कार्य भइरहेको छ, यो एकदमै अति नै तपाईँको यो राम्रो है तपाईँको निर्माण कार्य भइरहेको छ, यो एकदमै विश्वस्तरीय, एकदम जसरी हामीले सोच्छौँ नि प्राइभेट कलेजेसहरू है भित्र पस्नु पनि डर लाग्न खालके, भित्र पस्दा पनि अप्ठ्यारो लाग्न खालके, त्यस्तै कलेज बनाऊ भन्ने हाम्रो एउटा सरकारको सोच हो। र यसमा यो कलेज बनिनुको लागि, यो युनिभर्सिटी बनिनुको लागि, यो विश्वविद्यालय युनिभर्सिटी बनाउनुको लागि, बनाउनुभन्दा अघि हामीलाई जमिन चाहियो। कतिवटा जमिन हामीले फरेस्टको जमिन ल्याउँ, कतिवटा हामीलाई प्राइभेट जमिन पनि ल्याउँ र त्यसमा धेरैजना हाम्रो है व्यक्ति विशेषहरूले, वरिष्ठ व्यक्तित्वहरूले हामीलाई सहयोग गर्यो। उहाँले जमिन उहाँले हामीलाई दिनुभयो, सरकारले उहाँको हामीले कम्पन्सेसन पेमेन्ट गऱ्यौँ र अझै पनि कतिवटा कम्पन्सेसन आइसकेको छ, हामीलाई जमिनको कम्पन्सेसन दिनुपर्नेछ। अनि यो बनिनुमा यति है यहाँसम्म आइपुग्नुमा जनताको आदरणीय जिल्ला पञ्चायतको आदरणीय पञ्चायतगणहरूको सबै सबै अभिभावकहरूको तपाईँहरूको थुप्रोको योगदान छ है। तर यो बनेपछि तपाईँले यो नसोच्नु होला यो त सरकारले चलाउने हो, यो है यो सिम्पल कलेज हो नभन्नुहोस्। यो कलेजबाट, यो कलेज सुरु भएपछि चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ च्याखुङको वरिपरिको जनताले हाम्रो यङ भाइ बहिनीले फाइदा पाउनुपर्छ, व्यवसाय चल्नुपर्छ, उहाँको पिजी है तपाईँकोहरू चल्नुपर्छ है, प्याङ्गेसहरू चल्नु पर्यो, उहाँको होटेल चल्नु पर्यो, उहाँको दोकान चल्नु पर्यो, उहाँको ट्याक्सी चल्नु पर्यो, उहाँको र बस्तीवालाको साग सब्जी बिक्नु पर्यो, व्यवसाय चल्नु पर्यो। तर अब यत्रो इन्फ्रास्ट्रक्चर बनायौँ हामीले, वर्ल्ड क्लासको यहाँनिर कलेज खोल्यौँ। अब यता तपाईँले सोच्नु भएको होला हामीले सिम्पल एउटा गभर्मेन्ट कलेज खोल्ने होइन, एउटा बेस्ट भन्दा बेस्ट संसारको कुन चाहिँ सबैभन्दा उच्च विश्वविद्यालय चाहिँ त्यो हामी यहाँ खोल्छौँ है, बेस्ट भन्दा बेस्ट।
ताकि यहाँ मात्रै, यहाँ खालि यहाँको भाइ बहिनी पढेर आएर अनि यहाँ है तपाईँको गभर्मेन्ट कलेज सकेर मात्रै पढ्ने होइन है, विश्वबाट अरू अरू देशहरूबाट पनि यहाँनिर पढ्न आओस्, हामी त्यस्तो सब्जेक्ट हामी पढाउँछौँ भन्ने छ। जसरी हाम्रो नानीहरू आज फरेन पढ्न जाँदैछ, कोही युके जान्छ, कोही युएसए जान्छ, कोही अस्ट्रेलिया जान्छ, कोही है तपाईँको क्यानाडा, विभिन्न देशहरूमा जान्छ। तर यहाँ चाहिँ हामीले बाहिरको देशको हाम्रो विद्यार्थी नानीहरू यहाँ आओस् भन्ने हो। र कुनै पनि इन्स्टिट्युसन, कुनै पनि कलेज बनोस्, कुनै पनि युनिभर्सिटी बनोस् या कुनै पनि बजार निर्माण होस्, कुनै पनि इन्स्टिट्युसन बनिँदाखेरि त्यहाँ फाइदा हुनुपर्छ। तपाईँलाई अहिले नै यो बनिसकेको छैन। यो अब हामीले टार्गेट दिएको छौँ नोभेम्बर। हाम्रो जति पनि है तपाईँको जो कन्स्ट्रक्सन ग्रुप छ, सिबिनका जो ओनर छ, उहाँलाई हामीले दिएको छौँ नोभेम्बर। नोभेम्बरमा किन भन्दाखेरि हिजो अस्ति 29 तारिकको दिन तपाईँको जो जुलाई 29 तारिक सरी को दिन हाम्रो माननीय प्रधानमन्त्रीजी आउनुहुने है, जुन तय भइसकेको थियो, तर पनि तपाईँको मौसमको कारणले गर्दा आउनु सक्नु भएन। फेरि उहाँले हामीलाई है समय दिनुभएको छ नोभेम्बर या अक्टोबर अनि नोभेम्बर। र हामी सोच्दैछौँ कि यो कलेज एकदमै यो विश्वस्तरीय कलेज हो। अनि तपाईँको दोदोकको निर्माणाधीन भइरहेको तपाईँको यो तपाईँको के यो वृन्दावन प्रोजेक्ट, यो पनि विश्वस्तरीय प्रोजेक्ट। हामी चाहिँ यो प्रोजेक्टहरू जति पनि ठुल्ठुलो प्रोजेक्ट छ त्यो चाहिँ माननीय प्रधानमन्त्रीको बाहुलीबाट उद्घाटन गरौँ भन्ने हामीले सोचेर टार्गेट गरेर हामीले गरेका छौँ। त्यसैले गर्दाखेरि अब म तपाईँको शिलान्यास भएपछि म आउनु पाएको थिएन। यसै रोडमा हिँड्दाखेरि पनि यसो हेर्छु बनिँदैछ पक्का, तर यस्तो बनेको छ भनेर मलाई पनि थाहा भएन। अनि विशेष गरेर म जो पनि कन्ट्र्याक्टर हुनुहुन्छ, जो पनि सिबिन ग्रुपका है तपाईँको सिएमडी हुनुहुन्छ, उहाँहरू सबै टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विभागलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै हाम्रो विभागीय प्रमुख है तपाईँको ट्रान्सफर भएर श्री राज यादवज्यू आउनुभएको छ, सिसिएस एजुकेसन। त्यसपछि नयाँ सचिव इन्जिनियरिङ सेलको सचिव पनि आउनुभएको छ, चिफ इन्जिनियर त पहिलादेखि उहाँ आउनुहुन्छ। र तपाईँहरू सबै मिलेर सानो सानो डिस्प्युटहरू छ, जस्तै जमिनको डिस्प्युट छ है, त्यो मिलाइहाल्नुहोस्। हामीले तपाईँको कम्पन्सेसन दिनुपर्ने तपाईँको जिल्लापालकोमा आइसकेको छ, तर कोर्ट केस भएकोले गर्दा पेमेन्ट गर्नु सकेको छैन। र यो भइसकेपछि यहाँ धेरैजना भाइ बहिनीले यो नसोच्नुहोस् है, नोकरी त पाउँछ पक्का, जतिजनाको हुन्छ भ्याकेन्सी त्यतिले पाउँछ, तर नोकरीदेखि बाहेक अरू कति धेरै फाइदा छ लु भन्नुहोस्। यहाँ होटेल चल्छ, यहाँ रेस्टुरेन्ट चल्छ, यहाँ गाडी चल्छ, यहाँ गेस्ट हाउस चल्छ, कति भयो। तर यो सबै कुरा व्यवसाय चाहिँ तपाईँहरूकोले हातमा लिनु पर्यो नि। अब तपाईँहरूले गर्नुभयो भने त बाहिरबाट आउँछ, यहाँ तपाईँले होटेल खोलेन बाहिरबाट आउँछ, यहाँ तपाईँले रेस्टुरेन्ट चलाएन बाहिरबाट आउँछ। तपाईँलाई थाहा छ यो सेन्टर अफ एक्सिलेन्स जबसम्म डिक्लेयर भएको थिएन जमिनको दाम 10 लाख थियो, जब डिक्लेयर भयो 50 लाख पुगिहाल्यो, त्यही जमिनको दाम 50 लाख भयो। यो भ्यालु यसरी बढ्छ। त्यसले गर्दा यो Netaji Subhash Chandra Bose centre of एक्सिलेन्सको कारणले गर्दा सोरेङ जिल्लालाई चिनोस्, वृन्दावनको कारणले गर्दा सोरेङ जिल्लालाई चिनोस्। यहाँ पुरा तपाईँको टुरिस्ट त हो, तर अब है बुद्धिजीवीहरूको पनि भ्रमण होस् भन्ने मलाई लाग्छ। र तपाईँहरूले पुरा सहयोग गर्नुभएको छ, अब पनि सहयोग गर्नुहोस्। र विशेष गरेर म अरू के भन्न चाहन्छु, जति पनि काम गर्ने जति पनि कन्ट्र्याक्टर छ तपाईँहरूले काम एकदमै गरिदिने। अनि जसले पनि तपाईँले है सानो सानो है अब्सटेकल्सहरू आउँछ, कोही बेला कन्ट्र्याक्टरले है बनाउँदै जाँदाखेरि होइन मेरो बारी भन्ला, है मेरो यो पर्ला भन्ला, त्यस्तोहरू चाहिँ जहिले पनि गाउँ लेभलमा तपाईँले मिलाउनुपर्छ। जो अहिले डिस्प्युट हुँदैछ तपाईँले मिल्यो भने एउटा एमिकेबल सेटलमेन्ट भयो भने राम्रो हो। कोर्टमा पुग्यो भने एउटा डिसिसन दियो भने त्यही डिसिसनमा जानु पर्यो, हामीले पनि केही गर्नु सक्दैन। सुन्नुहोस् है, कोर्टले डिसिसन दिएपछि केही हुनु सक्दैन परिवर्तन, सरकारले पनि परिवर्तन गर्न सक्दैन। त्यसले गर्दा यदि मिलाउने हो भने चाहिँ अहिले नै कम्प्रोमाइज गरेर मिलाइहाल्नु। कोर्टले जे डिसिसन दिन्छ त्यही सरकारले मान्नुपर्छ। अहिले मिल्यो भने बरु एमिकेबल सेटलमेन्ट राखेर डिसी साहबले गर्नुभयो भने बरु उहाँहरूले जो पनि छ उहाँहरूले डिस्प्युटमा के मिलाउनु पर्यो तपाईँहरूले घरेलु कुरालाई तपाईँले मिलाउनुहोस् भन्ने म भन्न चाहन्छु। र यो निर्माण कार्य भइरहेको छ र मलाई आशा छ नोभेम्बरमा पक्का पनि तपाईँहरूले फर्स्ट फेजको काम तपाईँले कम्प्लिट गरेर यसको विधिवत उद्घाटन गरेपछि हामी त्योभन्दा अगाडि नै सेकेन्ड फेजको काम पनि सेङ्सन गर्छौँ। र हाम्रो जति पनि डल्लै प्रोजेक्ट छ, ग्राउन्ड बनाउनु पर्ने, स्टेडियम बनाउनु पर्ने, इन्डोर जिम बनाउनु, टोटल जति पनि गर्नुपर्ने हामी काम गर्छौँ। तर यसको लागि चाहिँ यहाँको जनता तयार हुनु पर्यो नि, यहाँको जनताको शिष्टाचार चेन्ज हुनु पर्यो। यहाँ टुरिस्टहरू आउँछ त्यस्तै खालको हुनु पर्यो। यहाँको रोड हामी चेन्ज गरिदिन्छौँ। यहाँ हेलिप्याड, मैले अहिले सचिव महोदयलाई भन्दै थिएँ हाम्रो यादव साहबलाई, यहाँनिर एउटा हेलिप्याड पनि चाहिन्छ, किनभने बाहिरबाट डाइरेक्ट होइन, हम डाइरेक्ट सिक्किम जाएंगे, च्याखुङ जाएंगे, उसके बाद वापस आएंगे भनेर आएर उहाँहरू फर्किनु पनि सक्छ बागडोग्राबाट। त्यसले गर्दा हामीले यहाँनिर हेलिप्याडको पनि निर्माण गर्नु पर्यो। अरू पनि जति पनि हुनसक्ने डेभलपमेन्टको काम हामी गरौँ। र हाम्रो सरकारको काम भनेको प्रोजेक्ट स्याङ्सन गरेर है तपाईँको जनतालाई जिम्मा दिनु, तर त्यसपछि चलाउने काम चाहिँ तपाईँहरूको हो नि त। अब यहाँ सेन्टर अफ एक्सिलेन्स आयो, यहाँको मान्छे हात बाँधेर बस्यो भने कहाँ आउँछ घरमा? पैसा त उडेर आउँदैन। अब यो खोल्नु नै तपाईँको पैसा हो, यसलाई पक्रिनु चाहिँ जान्नु पर्यो यहाँको जनताले के खोल्ने होइन। तपाईँले मिलेर काम अहिलेदेखि थाल्नुहोस्। अब नोभेम्बरमा पक्का हुँदैछ भने पक्का हामी सेसन यसको लागि के के गर्नु पर्यो, यसको टिम बनेको छ, एउटा बडी बनेको छ है। अब डाक्टर महेन्द्र पी लामादेखि लिएर अरू पनि हुनुहुन्छ। त्यसले गर्दा हामीले बेस्टभन्दा बेस्ट युनिभर्सिटी, कलेज होइन यो युनिभर्सिटी हामी बनाउँछौँ। अनि जो चाहिँ अहिले च्याखुङ साइन्स कलेज चल्दैछ त्यसलाई अब भोलि अब युनिभर्सिटी बनिसकेपछि त अब कलेज त सानो हो नि त। अब तपाईँले फेरि होइन कलेज पनि यहाँ राख्नु युनिभर्सिटी राख्नु भन्नु त भएन फेरि। त्यसले गर्दा हामी पछिबाट यसलाई डिसाइड गरौँला। यो त युनिभर्सिटी हो, यो विश्वविद्यालय हो, यो महाविद्यालय होइन, यो कलेज होइन, यो चाहिँ युनिभर्सिटी हो, युनिभर्सिटी हो। त्यसले गर्दा यो कुरा चाहिँ बुझ्नुपर्छ। कलेज महाविद्यालय होस्, सेन्टर अफ एक्सिलेन्ट युनिभर्सिटी हो, कलेज भन्दा चाहिँ ठुलो हो। यो कुरा चाहिँ तपाईँले राख्नुहोस्। अनि यहाँ त तपाईँको वर्ल्डको आओस् न भनेको हामीले तपाईँको संसारभरिबाट नेपाल, बङ्गलादेश, थाइल्यान्ड, है नर्थ इस्टको जम्मै राज्यहरूबाट, इङ्ल्यान्ड, युएसएबाट लो सिक्किममा जानुपर्छ यो सब्जेक्ट पढ्नुको लागि भनेर आओस् भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा यसमा तपाईँले सोच्नुहोस्। अनि कलेज अहिले साइन्स कलेज चल्दैछ, राम्रो प्रकारले चल्दैछ, यसलाई पनि कहाँ प्लेसमेन्ट गर्नुपर्ने त्यो हामी प्लेसमेन्ट गर्छौँ। त्यो तपाईँहरूको गाउँलेसँग सल्लाह गरेर गर्छौँ, यहाँको पञ्चायत जिल्ला पञ्चायतसँग सल्लाह गरेर गर्छौँ। तर विकास हुनुमा चाहिँ जनताको ठुलो हात हुन्छ। फेरि जनताको बिचमा मेलमेलाप भएन, यो यता सारा त्यो त्यता सारा, यो मेरो बारी यो तेरो बारी हो, यो कहाँ हुन्छ भन्नेमा गयो भने डेभलपमेन्ट हो है। तपाईँको हामीलाई त्यो ढुक्कैको लाग्छ, त्यस्तो भयो भने त ठप्प बसिहाल्छ नि। तर हामीलाई लाग्छ यो चाहिँ झट्टाभन्दा झट्टा हामी यो 2025 भित्र नै यसको उद्घाटन गरेर 26देखि चाहिँ हामी सेसन चलाउनुपर्छ। कुनै पनि बेस्टभन्दा बेस्ट युनिभर्सिटीसँग हामीले एग्रिमेन्ट गरेर हामीले यो चलाउने हाम्रो यो एकदमै राम्रो। यो चाहिँ यस्तो त्यस्तो तपाईँको जम्मैले पाउने मेरिट बेसिसमा, मेरिटमा पाउने। यहाँ चाहिँ जम्मैले पाउने होइन, यहाँ चाहिँ मेरिटमा सेलेक्सन भएर पाउने है विश्वविद्यालय हो। यो खालको एउटा विश्वस्तरीय कलेजमा है युनिभर्सिटी बनाउन हामी जाँदैछौँ। र विशेष गरेर जति पनि यहाँ खटेका, विशेष गरेर शिक्षा विभागका हाम्रो राज यादवभन्दा अघिका जति पनि अतिरिक्त मुख्य सचिव हुनुहुन्थ्यो, तपाईँको प्रधान सचिव पनि हुनुहुन्थ्यो, अनि आयुक्त सचिव पनि हुनुहुन्थ्यो, उहाँहरू सबै सबै चाहन्छु। अनि इन्जिनियरिङ सेलमा हेर्ने हाम्रो एबी सुब्बा साहब हुनुहुन्थ्यो, अहिले हाम्रो मिश्र साहब हुनुहुन्छ। त्यसपछि हाम्रो chief engineer, principal chief engineer थुप्रो है यहाँ काम गरेर उहाँ जानुभएको छ। किनभने डिपार्टमेन्टको है पोलिसी हो, सरकारको पोलिसी ट्रान्सफर भएर जानुपर्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।